नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज चुनावपछिको पहिलो दिन है, एकदमै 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 राम्रो तरिकाले चाहिँ स्वागत गरेको छ मार्केटले। मार्च 9 र आज मार्केटमा चाहिँ धेरै पछि हल्ट चाहिँ देखियो है। आज हामीले 6%को कुनै पनि पोइन्टहरूमा अलिकति पनि ट्रेड हुन नपाएर चाहिँ एउटा प्योर हल्ट चाहिँ देख्यो आज हामीले मार्केटमा है। फर्स्टको अब सुरुको 1 मिनटमा, त्यो पछिको 4% पछिको जुन 20 मिनट पछिको ग्याप हुन्छ त्यो पछि पनि फेरि फर्स्ट 1 मिनटमा, त्यो पछिको लास्ट मिनट पनि 1 मिनटमा नै हामीले चाहिँ प्योर हल्ट चाहिँ देखेको छ है। कुनै पनि तरिकाको टर्नओभरहरू जेनेरेट हुन पाएन, कुनै तरिकाको कारोबारहरू हुन पाएन, एउटा फ्लुएन्ट हल्ट चाहिँ थियो है, एउटा डाउटै बिनाको हल्ट चाहिँ थियो आज मार्केटहरूमा। सो कुराहरू चाहिँ गरौँ है। टप गेनर टप लुजरहरूको चाहिँ खासै कुराहरू गर्नै पर्दैन होला आज, सबै नै टप गेनरमा आज कुन रिलायन्स स्पिनिङ मिल्स बाहेक अरू सबै टप गेनरमै हो है। कुनै स्टकहरू आज धेरै बढेको छैन भने चाहिँ किन बढेको छैन, त्यो कारोबारै हुन नपाएर है। यति छिटो मार्केटहरू हल्ट भइदियो कि त्यो अरूमा कारोबारै हुन पाएन क्या। लास्टमा अब एनटिसी एनएल यिनीहरू सबै पनि सर्किटै हान्ने थियो है, अलिकति कारोबारहरू हुन पाएको भए, बट 1 मिनटमा नै त्यो भइदिइसक्थ्यो, सेलरहरू आउनु पनि पाएन, बायरहरूले म्याचिङ गर्न पनि पाएन है। त्यसले गर्दा अरू स्टकहरूमा चाहिँ हामीले त्यो तरिकाको अपसाइड चाहिँ देखेन, बट आत्तिनु चाहिँ पर्दैन है, केही पनि वरि हुनु पर्दैन, सबै स्टकहरू बढ्ने चाहिँ हो। र इन्डेक्स वाइज कुराहरू गरौँ है, चार्ट वाइज कुराहरू गर्दाखेरि सबै खुसी होला आज, सबै पोर्टफोलियोहरूले नै सर्किट हानेको होला है। अलमोस्ट 6-7% 8%को ग्रोथ चाहिँ सबै पोर्टफोलियोहरूमा पनि देखिरहेको होला। र यो एक्सपेक्टेड पनि थियो है, सबैले नै आज मार्केटहरू एकदमै हल्ट हुन्छ, हल्ट नभए पनि एकदमै ठुलो पोइन्टले आज मार्केटहरू राइज चाहिँ हुन्छ भनेर सबै एक्सपेक्टेसन थियो। मार्केटहरूले एक्सपेक्टेसनहरू मिट गरिरहेको छ। नयाँ जुन सरकारहरू बन्यो एकदम लगभग बहुमतको सरकार भनौँ है, त्यसलाई राम्रोसँग welcome गरेको चाहिँ छ, मार्केटले welcome गरेको छ। बट के कुराहरू बिर्सेन भने चाहिँ प्रोज एन्ड कन्सहरूको कुराहरू गरौँ है, भिडियो धेरै लामो चाहिँ नबनाउँ आज। प्रोज एन्ड कन्स आज जुन तरिकाले बढेको छ एकदमै इमोसनली ड्रिभन बढेको मार्केट चाहिँ हो है, बढेको छ खुसी हुने है, राम्रो प्रोफिटहरू भएको छ, प्रोफिटलाई देखेर त अब अफकोर्स खुसी हुने, बट इमोसनली ड्रिभन है, कुनै पनि एक्सटर्नल प्यारामिटर्सहरू कुनै पनि फन्डामेन्टल चेन्ज बिना भएको राइज चाहिँ हो आज है। र कुनै पनि राइजहरू, कुनै पनि ठुलो राइजहरू जता बाहिर सेलरहरूको एक्टिभ इङ्गेजमेन्ट बिना जुन राइजहरू आउँछ त्यो चाहिँ नर्मली सस्टेनहरू गर्न चाहिँ गाह्रो हुन्छ है गएको पोइन्टहरूमा। अब योभन्दा पनि फेरि यो तल यहाँ नै आउँछ भन्ने चाहिँ होइन कि आउने दिनहरूमा फेरि कुनै पनि पोइन्टहरूमा गएर सेलर या बायरहरूको एउटा एक्टिभ पार्टिसिपेट चाहिँ मार्केटले गराउँछ है। अब भोलि आज गराउनै पाएन त्यो है, यति एक्साइटेड भयो कि आज मार्केट कुनै पनि पोइन्टहरूमा बायर सेलरहरूको त्यो एक्टिभिटीहरू मार्केटले देख्नै सकेन। बट भोलि है आजको जुन एक्साइटमेन्ट छ त्यसले गर्दा भोलि पनि एउटा हामीले इनिसियल फेजहरूमा एउटा राम्रो पुसहरू चाहिँ देख्न सक्छौँ है। भोलि नै मोस्ट प्रोबेबली त नभनौँ, बट चान्सेस चाहिँ इनिसियल जुन यो 4%को हल्ट हो त्यो हल्ट देख्न सकिने चान्सेसहरू चाहिँ छ है। भोलि पनि फर्स्ट इनिसियल हल्ट भन्ने अलमोस्ट 3000 लेभलहरू चाहिँ हुन्छ। 3000 लेभलहरू भनेको कुन हो, लास्ट हाई है। लास्ट हाईलाई भोलि अलिकति बिट गरिदिन पनि सक्छ है, अलिकति हामीले धेरै होपफुल भएर चाहिँ कुराहरू गरिरहेको छ है, बट लास्टको हाईलाई, हिजोको हाईलाई भोलिको इनिसियल फेजको पुसले चाहिँ टच गर्न सक्छ है। र त्यो भनेको हाम्रो अलमोस्ट कति पोइन्टको राइजहरू हुन्छ, 300 350 पोइन्टको एउटा लिनियर राइज चाहिँ हुन्छ है। यो गएको पोइन्टहरूबाट एउटा लिनियर राइज कति पोइन्ट, अलमोस्ट 350 400 पोइन्ट जतिको लिनियर राइज चाहिँ हुन्छ। त्यतिको लिनियर राइजहरूमा चाहिँ सेलरहरू चाहिँ आउँछ है, त्योमा पनि डाउट हुनु चाहिँ भएन। इमोसनल ड्रिभन राइज चाहिँ हो, सस्टेन हुँदैन। त्यो पछिको जुन यो राइज पछिको रिट्रेसमेन्टहरू हुन्छ है, त्यो रिट्रेसमेन्ट कहाँसम्म आउँछ, कसरी आउँछ त्यो हेर्ने, त्यो रिट्रेसमेन्टहरू कहाँ गएर एब्जर्ब गर्छ मार्केटले है, कहाँ गएर एब्जर्ब गर्छ, त्यो पछि बल्ल हामीले ओभरअल ट्रेन्डहरू चाहिँ मार्केटले पकड्ने चाहिँ हो है। इमोसनल ड्रिभन साइडहरूबाटलाई अलिकति फिल्टर गर्छ, त्यो पछि मार्केटले बल्ल ट्रेन्ड डिसाइड गर्ने हो। ओभरअल ट्रेन्डहरू पोजिटिभ हुन्छ भनेर आजको मार्केटहरूले इन्डिकेट चाहिँ गरेको छ। त्यो भन्दैमा फेरि मार्केट रिट्रेसमेन्टै नआउने, मार्केटहरू अलिकति पनि नघट्ने त्यसै हुँदैन फेरि है। म आफै पनि भोलि आज चाहिँ बेच्ने कुरै भएन है, बेच्न पाएन भने बेच्न खोजेको भएन, बेच्न पाउँदैन धेरैले। आजको यो राइज भोलि पनि इनिसियल फेजमा एकदम राम्रो पुस आउँछ। म पर्सनली आफै पनि केही तरिकाको प्रफिट बुकहरू चाहिँ गर्छु। गएको भिडियोमा भनिरहेको नै हो हजुरलाई धेरै अगाडिबाट, 2660 भन्दा तल बाई गरि नै रहेको छ। मैले आफ्नो मसँग जोडेको सबैलाई है, आफ्नो ग्रुप आफ्नो क्लाइन्टहरू सबैलाई चाहिँ 2660 भन्दा तल हरेक जतिचोटि मार्केटले छ त्यतिचोटि बाई गराइरहेको नै हो, गरिरहेको नै हो। यो लास्टको यो दुईवटा फल अलिकति अनएक्सपेक्टेड थियो, अलिकति नराम्रो हो भन्ने तरिकाको कुराहरू गरेको थियो, यतिबाट राइजहरू एक्सपेक्ट चाहिँ गरेको थियो। र यही राइज चुनावभन्दा अगाडि यही पोजिसनहरूसम्म मार्केटहरू स्टेबल चाहिँ भइदिने, अनि त्यो भए चुनावपछि एउटा एकदम राम्रो पुसहरू लिने, त्यही पुसको टार्गेटहरू गरेर यता पोजिसनहरू चाहिँ लिएको थियो। यो दुईवटा राइजपछि अलिकति दुईवटा फल है, दुईवटा फलपछि यो लेभलहरूतिर फेरि पनि सस्तो हाइड्रो है, सस्तो हाइड्रो एनएचपिसीहरू एसएचएलहरू तिनीहरूको फेरि पनि यतातिर मौकाहरू चाहिँ पाएको थियो है। त्यो स्टकहरू फेरि यतातिर पनि लिएको ऊर्जा है, मैले यतै आएर पनि भनेको थिएँ होला, कुन भिडियो पनि भनेको हुनसक्छ। यही गएको दिनहरूमा कस्ता कस्ता स्टकहरू चाहिँ पिक गर्ने भनेर मैले यो रेड ग्रिन क्यान्डलहरू कता कता बनेको छ त्यो भिडियोहरूमा चाहिँ भनेको छु है। त्यो एकचोटि भिडियो पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो जुन लिएको पोजिसनहरूमा चाहिँ हामीलाई त अलमोस्ट 15-16% गएको 10वटा ट्रेडिङ डे पनि नै त्यतिमा 15-16%को अलमोस्ट 20%को प्रोफिटहरू चाहिँ भइसकेको हुनाले हामी के गर्छ, भोलि अफकोर्स बेच्छ नि है। केही न केही तरिकाको मार्केट यसरी इमोसनल ड्रिभन भएको मार्केटमा अलिकति प्रोफिट बुकहरू गर्नुपर्छ। सबै मार्केटहरू आउट गर्ने चाहिँ होइन कि, बट एउटा आर्बिट्री गेन है, मार्केटमा अस्वाभाविक है, एकदमै सानो पोइन्टमा एकदमै ठुलो राइजहरू दिएको छ र त्यो सस्टेनहरू हुँदैन है, सस्टेन हुँदैन भन्ने थाहा भएपछि केही न केही तरिकाको प्रोफिट बुकहरू चाहिँ गर्नु पर्ने हुन्छ है ट्रेडरहरूले। अब हजुर इन्भेस्टर हुनुहुन्छ भने यस्तो ओभरअल ट्रेन्डहरू लगभग राम्रो देखाइसकेको छ मार्केटहरूले। यो माथिको रिटेसन पछि पनि यतातिर कतै रिटेसनहरू प्रोटेक्ट गरेर फेरि पनि यो हाईलाई ब्रेक गर्नको लागि रेडी हुँदैछ है। म एकदम पोसिबिलिटी पनि देखिरहेको छु कि फेरि यो इमोसनल ड्रिभन मार्केट जुन यो राइजहरू छ त्यो पछि त्यसलाई फिल्टर गरेपछि चाहिँ न्यू हाईलाई अफकोर्स टेस्ट गर्न जान्छ। म आफै पनि पोजिटिभ छु, तर त्यसको जुन रिटेस्टको आर्बिट्रेरी गेनको लागि यहाँ जुन तल यो बटमहरूमा चाहिँ लिएको स्टकहरू छ त्यो स्टकहरूमा चाहिँ बुकहरू चाहिँ गरिन्छ है। अनि त्यो बुक गरेको पैसा फेरि पनि रिटेस्टमेन्टहरूमा चाहिँ फेरि लगाउने, ट्रेडरहरू मार्केटमा कमाउने, अलिकति मार्केटहरूलाई बिट गर्ने भनेको नि त्यसै नै गरेर हो है। सो त्यही छ प्लान, सिम्पली धेरै कम्प्लिट गरेन आज। सबैले बधाई छ है, फेरि पनि राम्रो पोर्टफोलियो ग्रो भएको छ, सबैलाई फाइदा भएको छ। भोलि राम्रो राइजहरू आउँछ, फेरि भोलि पनि सिधै सर्किटहरू हान्छ भने त अब त्यो छुट्टै कुरा भयो है। भोलि पनि छुट्टै सर्किटहरू हान्छ, चान्सेस are लो है, बट हान्छ भने फेरि भोलि पनि बाई चाहिँ होल्ड नै हुन्छ, अरू सेल चाहिँ होल्ड नै हुन्छ है। जब सेलरहरू आउँछ है, मिनटको क्यान्डलहरूमा नि एउटा रेड क्यान्डल बन्छ, 5 मिनट क्यान्डलहरूमा कसरी बुझ्नु भने चाहिँ भोलि म के गर्छु, फर्स्ट इनिसियल हल्ट हुन्छ भने पनि ठिक छ, इनिसियल हल्ट हुँदैन भने पनि माथि राइजहरू जाँदाखेरि 5 मिनट क्यान्डल फर्म हुँदाखेरि फर्स्ट रेड क्यान्डल जुन बेला फर्म हुन्छ त्यता चाहिँ म यो लेभलहरूमा लिएको जुन स्टकहरू छ है, यो रेन्जहरूमा लिएको स्टकहरू छ, त्यो रेन्जहरूको स्टकहरू चाहिँ प्रोफिट बुकहरू गर्छु है। राम्रो प्रोफिट छ, अलिकति बुक गर्दा केही पनि फरक पर्दैन, अल आउट हुने होइन, सानो एउटा पोर्सनहरू इन एन्ड आउट गर्ने तरिकाले चाहिँ अलिकति प्रोफिट रियलाइज चाहिँ गर्ने त्यही प्लान चाहिँ छ है। सिम्पली त्यही नै भनिरहेको। तर हजुर पछिको लागि सोचिराख्नु भएको छ भने चाहिँ बेच्नुपर्ने जरुरत पनि छैन, तल आए पनि जाने माथि नै हो फेरि है, त्यसरी पनि सोच्नु। सो स्टक वाइज त्यो अब अनि हामीले गएको भिडियोहरूमा के कुरा गरेको, हामी तिनवटा सेक्टरलाई बढी प्रायोरिटाइज गरिरहेको छ, मेजोरिटी पैसा हाइड्रो अनि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क तिनवटा कुराहरू गरेको थिएँ है। सेक्टरहरू हेर्दाखेरि आज टप गेनर ब्याङ्किङ है, अब बिबिसी त बिबिसी भइगयो है, यसलाई हेरेन। इन्भेस्टमेन्ट सेक्टर नै एकदम राम्रो है, टप गेनरमा आज इन्भेस्टमेन्ट सेक्टर निफ्राहरू सबैले राम्रो पर्फर्म गर्यो। अनि इन्भेस्टमेन्ट सेक्टरहरूको बाद निफ्रा एचआरडिसिएल बाहेक अरू हेर्नु पर्दैन भन्ने कुराहरू गरेको थिएँ, त्यही नै हो, निफ्रा एचआरडिसिएलले नै सर्किट हानेको रहेछ। के चाहियो योभन्दा है। ब्याङ्किङ इन्डेक्स सरप्राइजिङ राइज है, कस्तो छ भन्दा आज टप गेनरहरूमा सबै लो लोमा बसेको जुन स्टकहरू थियो सबै नै आज टप गेनरहरूमा परेको छ। अब यो मार्केटमा जुन तरिकाको भोल्युम राइजहरू हुन्छ है, मार्केटमा राम्रो भोल्युमहरू देखिन लाग्यो भने चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरको एचआरडिसिएल निफ्राहरू ब्याङ्किङ सेक्टरको सबै स्टकहरूले चाहिँ राम्रो पर्फर्म चाहिँ गर्छ। हाइड्रो पावरहरूले चाहिँ अफकोर्स अगाडिबाटै राम्रो पर्फर्म गरेको छ, आज यो राइजमा धेरै सरप्राइज हुन्छ पर्दैन। अब top gainer hydro power major portion, मेरो आफ्नो पोर्सनले नै मेजर पोर्सन चाहिँ हाइड्रोमा नै छ है। अनि यो इन्भेस्टमेन्ट सेक्टरको निफ्रामा चाहिँ अलिकति, अरूमा चाहिँ छैन, बट पोर्सनहरू चाहिँ अब यता यता बढाउनु, अब तल तल इन स्टकहरू न अन्डर पर्फर्मिङ सेक्टरहरूबाट चाहिँ यो ठुलो भोल्युममा आउनु लाग्यो भने चाहिँ यता माथिको सेक्टरहरूतिर चाहिँ सिफ्ट गर्नुपर्ने चाहिँ हुनसक्छ पैसा, त्यसको लागि पनि प्रिपेयर चाहिँ छु म। हाइड्रो पावरहरूको हाइक अझ सबै हुन त आज त्यस्तो हेर्नै परेन, सबै नै बढेको छ है, हाई क्याप लो क्याप धेरै स्टक भएको छैन अझ। डेभलपमेन्ट ब्याङ्क है, हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स पनि अलिअलि पैसा छ, फाइनेन्स डेभलपमेन्ट ब्याङ्क अलिअलि छ, हाइड्रोमा अलिकति धेरै नै छ। होटल सबै हेर्नुपर्ने, यिनीहरू आज नबढेको पनि बढ्न त्यो टाइम नपाएर नबढेको हो कि खास यो है, यिनीहरू यति बढ्यो यिनीहरू घट्यो भन्ने तरिकाले चाहिँ नसोच्नु है, यिनीहरूको टाइमै पाएन, मार्केटले टाइमै दिएन बढ्ने, सेलरहरू नै देखेन, सेलरहरू आउँदा आउँदै अनि मार्केट हल्ट भइदियो, हल्ट भएपछि अब कारोबार हुने कुरा भएन, त्यसले गर्दा नबढेको छ। लाइफ माइक्रो है, नन लाइफ म्यानुफ्याक्चरिङ फाइनेन्स यिनीहरू सबै है। सो भोलिको लागि होपफुल हुनु। अनि आज पनि नबढेको स्टकहरू चाहिँ अफकोर्स कति पनि होला है, तिनीहरू स्टकहरू चाहिँ बेच्नु परेन फेरि है, त्यो बढेको स्टकहरू मात्रै प्रोफिट बुकहरू गर्ने। अब एचआरएल सिटीहरू निफ्राहरू आज 10-10% राइजहरू दिएको छ भने भोलि पनि माथि राइजहरू दिन्छ भने चाहिँ अलिकति प्रोफिट बुकहरू गर्नु बस्ने, फेरि रिट्रेसमेन्ट आउँछ फेरि पनि किन्न बस्ने है, त्यसरी चाहिँ खेल्ने। बट अब नबढेको स्टक लाइक टिआरएसहरू है, अब एनएसडिएल, एमकेसिएलहरू, यिनीहरू एसपिएचएल जम्मा 2%को गेनहरू छ है। यिनीहरू स्टकहरू चाहिँ किन बेच्नु नै? यिनीहरू स्टकहरू चाहिँ भोलि नै सर्किट हान्छ भने पनि बेच्नु परेन यिनीहरू स्टकहरू है। नबढेको स्टकहरू आज 1-2% मात्रै बढेको स्टकहरू चाहिँ भोलि पनि सर्किट हान्छ भने नबेच्ने, भोलि पनि ठुलै राइजहरू आउँछ भने पनि नबेच्ने है। तर आज यो 10-10%को स्टकहरू कुनै तपाईँको छ भनेपछि भोलिको हाईमा ट्रेडर हुनुहुन्छ, एक्टिभली मार्केटमा खेल्न सक्नुहुन्छ भनेपछि त्यो आर्बिट्रेरी गेनको लागि केही मार्केट स्ट्रगल गर्छ भने चाहिँ अलिकति प्रफिट बुक गर्न सक्यो है। र अब हजुर अब इन्भेस्टरै हो भनेपछि चाहिँ केही पनि चिन्ता नलिनु है, होल्डै गर्नु। मार्केट फेरि यसो इमोसनल ड्रिभन मार्केट बढ्छ, फेरि केही त रिट्रेसमेन्ट आउँछ, घट्छ, फेरि अरू तरिकाले स्टेबल भइरहेको छ मार्केट, त्यो कुराहरूले फेरि पनि पछि पुस गर्ने नै हो है। यो इरान यिनीहरूको वारहरूले गर्दा पनि अलिकति असर चाहिँ पार्छ है। त्यो असरले अब हाम्रो अब बन्ने सरकारले कसरी डिल गर्छ भन्ने कुराहरू हेरौँ है। सो भोलिको दिनहरू हेरौँ मार्केटहरूमा कस्तो हुन्छ। आजको लागि फेरि लास्टमा भने फेरि पनि सबैलाई बधाई छ। र हजुरहरूले चाहिँ हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। हाम्रो कम्युनिटीहरू सबै डिस्कर्डहरूमा छ, फ्रीली नै हजुरले जोइन गरेर फ्री सेक्सनहरूको युजहरू गर्न चाहिँ सक्नुहुन्छ है। न्युजहरूको बारेमा अपडेटहरू हुने, मान्छेहरूसँग इन्ट्रेक्ट गर्ने, स्टकहरू बारेमा सोध्ने गर्न सक्नुहुन्छ फ्रीली। र हजुरलाई हाम्रो 4-5वटा मेम्बर स्लटहरू चाहिँ खाली भएको छ है। सो त्यहाँहरू चाहिँ कोही इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है। सो खाली भएको स्लटहरू चाहिँ जोइन गर्नको लागि 9812899991मा हामीले हजुरको पोर्टफोलियोहरू म्यानेज गर्ने, हजुरलाई स्टकहरू प्रोभाइड गर्ने, मार्केट अनुसारले मार्केटमा एन्ट्री गराउने, मार्केटहरूमा एक्जिट गराउने, त्यो सबै हेल्पहरू चाहिँ हामीले गर्छ है। त्यो सबै गाइडहरू चाहिँ हामीले गर्छ, हाम्रो टिमहरूले चाहिँ गर्छ है। सो यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ भ्याकेन्ट स्लटहरूको लागि एप्लाई गर्नको लागि है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।